करिब 1-1.5 महिना अगाडि चाहिँ सामाजिक सञ्जालमा चाहिँ के अरे यो एउटा भारतको एउटा फोटो चाहिँ भाइरल भइरहेको थियो यही कपडा ब्याङ्कै। अनि मैले गर्छु सोचिरहेको थिएँ, तर केही कारणवश चाहिँ मैले अलिकति पोस्टपोन गरेँ। अनि अलि पछि चाहिँ काठमाडौँमा 100 ग्रुपले चाहिँ सञ्चालन गर्नुभयो। पछि अनि मैले केही दिनमा आफ्नो टिममा आफ्नो त्यहाँ दाईहरूसँग कुरा गरेर छलफल गरेर चाहिँ अनि हामीले पनि राख्नु पऱ्यो भनेर हामीले चाहिँ साउनको 15 गते यो कपडा ब्याङ्क सञ्चालन गरेको हो।
कुरा राख्दै गर्दा कस्तो सहयोगको अपेक्षा गर्नुभएको थियो अथवा सहयोग हामी पनि सहयोग गर्छौँ, साथ दिन्छौँ भन्नुभएको थियो?
हजुर हजुर हजुर
जससँग तपाईँले कुरा राख्नुभयो नि, त्यसो गरौँ न भनेर कुरा राख्दै गर्दा चाहिँ ल साथ दिन्छौँ, राम्रो काम हो भनेर साथ दिनेहरू पाउनुभयो कि पाउनु?
हजुर हजुर। एकदम हामीले चाहिँ हाम्रो सानो, धेरै ठुलो पनि होइन, सानो टिम हो होइन। अनि मैले सानो टिम हुँदाखेरि मैले उहाँसँग कुरा राखेँ, सुरुमा एकजनासँग कुरा राखेँ, हाम्रो मामा हुनुहुन्छ मेरो विश्वास मामा, उहाँसँग चाहिँ कुरा राखेँ मैले। अनि हुन्छ गरौँ न त हामी भनेर उहाँले चाहिँ हुन्छ राम्रो रेस्पोन्स दिनुभयो। पछि अनि फेरि हाम्रो सामाजिक अभियन्ता नै हुनुहुन्छ उहाँ होइन, नेत्र गुरुङजी हाम्रो कार्यक्रम संयोजक हुनुहुन्छ, उहाँलाई पनि मैले अनि के अरे सल्लाह गरेँ, उहाँले पनि हुन्छ ल सुरु गरौँ भनेर। अनि हामी तिनजना भएर चाहिँ यस अभियान चाहिँ सुरु गरेको हो।
अहिले कस्तो भइरहेछ, कति कति आउनुहुन्छ सहयोग कपडाहरू ल्याइदिनु?
यो हामीले चाहिँ अब सोचे भन्दा नि एकदम राम्रो भइरहेको छ होइन। सुरुमा चाहिँ अब लिनेको भन्दा के अरे दिनेको भन्दा नि लिनेहरूको चाहिँ एकदम बढी थियो होइन, मान्छेहरू बढी आउनुहुन्थ्यो लिने चाहिँ। अब दिनेहरूले चाहिँ अझै बुझ्नु भएको थिएन कपडा ब्याङ्क के हो भनेर। अनि बिस्तारै चाहिँ बुझ्दै गएपछि सामाजिक सञ्जालमा हामीले धेरै अपडेटहरू गरेपछि टाढा टाढाबाट पनि अनि लिन आउनुहुन्छ। अहिले चाहिँ एकदम धेरै नै आउनुहुन्छ, दिन पनि लिन पनि राम्रो भइरहेछ।
यो खासमा कपडा बैंक भनेर कसरी बुझ्ने यसलाई?
कपडा ब्याङ्क भनेर अब कपडा ब्याङ्क चाहिँ अब के हो भन्दाखेरि हामीले लगाएका लुगा वा नयाँ होस्, हामीसँग भएका लुगाहरू, लाउन लागेका लुगा, सफा लुगाहरू चाहिँ यहाँ आएर राखिदिने र बाटोमा हिँड्ने सडक बालबालिकाहरू, निमुखा अनि असहायहरूले चाहिँ यहाँबाट निःशुल्क लान पाउने हो कपडा ब्याङ्क भनेको चाहिँ।
अलिकति जस्तै यी कपडाहरू जुन आइरहेका छन् नि, कसरी तपाईँ कहाँ आएको छ, तपाईँले उपलब्ध चाहिँ कसरी गराउनुपर्छ, अलिकति जानकारी दिनुहोस् न।
हजुर। के अरे कपडा चाहिँ हामीले आफै पनि कन्ट्याक्ट गरेर पनि लिएर आएका छौँ, आफै गएर पनि लिएर आएका छौँ। अब बुझ्नेहरूले चाहिँ अझ आएर यहीँ आएर छोडेर जानुहुन्छ होइन। अनि र 3 दिन अगाडि चाहिँ हाम्रो नारायणघाटको हेल्पिङ ह्यान्ड सहयोगी हातहरू संस्थाले चाहिँ हामीलाई उहाँहरूले जम्मा गर्नुभएको 1000 थान लुगा चाहिँ हाम्रो ब्याङ्कको लागि सहयोग गर्नुभएको छ।
अघि नै पनि भनिसक्नुभयो, यो अभियानमा चाहिँ तपाईँ कसरी यो चाहिँ अलिकति जुट्ने अथवा यो अभियान चाहिँ गर्नुपर्छ भन्ने मनमा चाहिँ कसरी जागृत भयो त्यो भन्नुहोस् न।
मलाई चाहिँ यो कन्सेप्टै राम्रो लागेको, मैले त्यो सामाजिक सञ्जालमा देखेपछि कन्सेप्टै राम्रो लागेको। अनि यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरूले माग्नुभन्दा पनि आफै लैजान पाए झन् खुसी हुन्छन् कि भन्ने मेरो सोच होइन। अब अहिले चाहिँ सबैजना बिजी भइरहेको हुन्छ, कसैले लुगा माग्न आयो भने पनि समय भएको हुँदैन कि। अब व्यापारीहरू एकदम यो हाइवेमा चाहिँ एकदम यहाँ मान्छेहरू एकदम बिजी भइरहेको हुन्छ, लुगा माग्न आयो भने पनि अहिले टाइम हुँदैन। अब यहाँ भएपछि त, अब यहाँ यो कपडा ब्याङ्क भएपछि त उहाँले फुर्सदको समयमा आएर यहाँ राखिदिन पाउनुभयो, अरूले लान पाउँछ नि त। अनि त्यो कन्सेप्ट पनि राम्रो लाग्यो। अनि मलाई एकदम गर्नै मन लागेको, एकदम गर्न मन लागेको भएर चाहिँ टिमसँग सल्लाह गरेर चाँडै नै गरेको थिएँ भएर चितवनमा चाहिँ।
यो जस्तै कपडा यहाँबाट लाने गर्ने छन् नि होइन, गरेका छन्, यो चाहिँ कसरी चाहिँ लाने गरेका छन्?
हजुर हजुर
मतलब कस्तो समुदाय अथवा कस्तो समूहको मानिसहरूले चाहिँ यो कपडाहरू चाहिँ यसरी लगिरहेका छन्?
हजुर। के अरे जस्तै अब बाटोमा हिँड्ने बालबालिकाहरू, सडक बालबालिकाहरूले पनि लगिरहेको छन् होइन। अनि टाढादेखिबाट थाहा पाएर गरिबहरू पनि आउनुभएको छ। अनि त्यस्तै हो के अरे हाम्रो यो कामहरू गर्ने उहाँहरू पनि हुनुहुन्छ, लानुभएको छ उहाँहरूले, गरिबहरूले सबैले लानुभएको छ।
एउटा कुरा जस्तै यहाँ यसरी चाहिँ छ होइन, यसरी चाहिँ ब्याङ्क चाहिँ यहाँ छ, अनि होइन यो चाहिँ बेच्नै राखेको हो कि अथवा फ्रीमा निःशुल्कमा पाउने हो भनेर अलिकति छुट्याउन गाह्रो पर्दैन होला त, के छ यो?
हजुर हजुर हजुर। यो चाहिँ गाह्रो परिरहेछ, अहिले पनि परिरहेछ। हामीले चाहिँ यसलाई कपडा यो ब्याङ्कै मोडिफाई गर्ने, पानीहरूबाट बचाउने भनेर चाहिँ नयाँ गर्ने भनेर अझै एउटा बोर्ड राख्न पनि बाँकी नै छ। यो कपडा ब्याङ्क भनेको चाहिँ यस्तो हो भनेर चाहिँ हामीले लेखेर राख्न बाँकी नै छ है। अझै गाह्रो पनि परिरहेछ, यहाँ के हो यो कपडा ब्याङ्क, हामी बसिरहेको बेला के अरे सवारी साधन रोकेर पनि सोध्नुहुन्छ के हो भनेर सोध्नुहुन्छ। अनि हामीले भन्छौँ पनि। तर के भएको छ भन्दाखेरि कपडा ब्याङ्कमा चाहिँ लुगाहरू राखेको देखेर यहाँ बेलुका बेलुका चाहिँ यो पानीपुरी चटपटको ठेलाहरू उहाँ राख्नुहुन्छ। अनि एउटा मान्छे आउनुभएछ कि हेर्नलाई, उहाँले अनि यो अनि उहाँलाई चाहिँ थाहा नभएर यो बेच्न राखेको हो, नलगाऊ भन्नुभएछ। पछि अनि म एकछिनमा आएर म अनि के भयो भएको हो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो यस्तो होइन, यो लान दिनु, कसैले लान खोजेछ भने लान दिनु, यो हामीले लान दिन नै राखेको हो फ्रीमा भनेर भने। त्यसो बिस्तारै अनि उहाँले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्दाखेरि सबैले थाहा पाएर चाहिँ अनि लिन आउनु भएको छ।
यसरी एउटा चाहिँ नगरपालिकाको एउटा चाहिँ मुटुमै यो चाहिँ कपडा बैंक चाहिँ तपाईँले चाहिँ एउटा अभियानको रूपमै चाल्नु भएको छ होइन?
थोरै नगरपालिकाको साथ पाएका छौँ भन्ने कुरा छ।
हुन्छ हुन्छ।
तपाईँहरूले साथ सहयोग चाहिँ को कसको पाउनु भएको, कसरी पाउनु भएको छ?
हामीले अब टिमसँग हाम्रो कुरा भइसकेपछि हामीले ओडामा चिठी दिएर नगरसँग पनि हामीले पर्मिसन लिएर चाहिँ हामीले ब्याङ्क सञ्चालन गरेको हो। अनि जे होस् हाम्रो स्थानीय ओडा नगर सबैबाट सहयोग पनि आएको छ। हामी सबै मिलेर गरौँ, स्थानीयहरूले हामी नभएको बेला हेरिदिन नि हेरिदिनुहुन्छ होइन, हेरिदिनुहुन्छ। कोही आएको छ अब के भइरहेको छ भनेर हेरेर पनि यहाँ आइदिनुहुन्छ, पानी पऱ्यो भने यसो मिलाइदिनुहुन्छ होइन। सबैको सहयोग छ, नगर ओडा सबैको सहयोग।
र यो कपडा ब्याङ्कको उद्घाटन हामीले म सदस्य, से क्लबको सेवा सदस्य।
यो चाहिँ तपाईँहरूले यसरी चाहिँ युवाहरू एउटा चाहिँ जागृत भएर चाहिँ एउटा अभियानमा जुट्नु भएको छ होइन, एउटा सेवाको दृष्टिकोणले तपाईँलाई कस्तो लागिरहेछ यो काममा आफूलाई चाहिँ यसरी समाहित हुँदा?
हुन त यो काम एकदम राम्रै काम हो। जस्तै अब समाजसेवी भनेको एकदम राम्रो हो। र अब यो कपडा ब्याङ्क भनेर हामीले खोलेको छौँ, एकदम नयाँ नै एउटा काम हो नि त, अरू कसैले पनि गरेको छैन। यो बिस्तारै अरू ठाउँमा नि भइरहेको छ, त्यही भएर यो टाढीमा गर्ने एकदम राम्रै काम हो यो। र अब
क्वेसन गर्नु
लुगाहरू कतिको आउने गर्छ, कसरी कलेक्सन गर्नुभएको छ?
लुगाहरू चाहिँ आजकल एकदम बढी नै आइरहेको छ। जस्तै अब हिजो बल्ल हामीलाई 1000 थान लुगा आयो अघि भनेको जस्तै। त्यसरी अब लुगाहरू चाहिँ आजकल धेरै इन्टरेक्ट भइरहेछ मान्छेहरूसँग, मान्छेहरूले बुझिरहेको छ। लुगा ल्याउने र अलि अब चाहिने मान्छेले ल्याइदिइरहेको छ र अब चाहिने मान्छेले लिएर जाने मान्छेहरूले लैरहेको छ।
कतिको प्रचार प्रसार भएको छ? प्रचार प्रसार गर्न कतिको आवश्यक छ?
अब प्रचार प्रसार चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीलाई। अब हाम्रो फेसबुक मार्फत र अब इन्टरनेटबाट धेरै प्रचार प्रसार भइरहेको छ यो बारेमा। र यस्तै प्रचार प्रसार अझै भइरह्यो भने अझै मान्छेहरूलाई थाहा हुन्छ यो बारेमा र उनीहरूले अब कपडा अझै ल्याइदिन सक्छ हामीलाई।
यसरी सुरु गर्नुभएको छ यो अभियान होइन, खासमा यो अभियानको बारेमा जानकारी दिनुहोस् न।
से क्लब सामाजिक जागरण युवा संस्था, हामी रत्नगरको युवाहरू मिलेर साउनको 15 गते हामीले सञ्चालन गरिसकेका छौँ र हामीले करिब करिब 100जना व्यक्ति या भनौँ घरधुरीहरूलाई पनि हामीले सेवा प्रदान गरिसकेका छौँ। र हिजो मात्रै हामीलाई 100 थान कपडा आइसकेको छ र तपाईँ 1000 थान कपडा आइसकेको छ, तपाईँले देख्न पनि सक्नुहुन्छ। आज त हामी एकदमै अहिले चाहिँ करिब करिब 500 एकजनालाई 2 जोरको दरले गर्दा पनि करिब करिब हामी 400-500 जनालाई चाहिँ हामीले कपडा दिएर कपडा चाहिँ लगाएर चाहिँ हामीले सहयोग गर्ने त्यो सोचका साथ अगाडि बढिसकेका छौँ।
अब चाहिँ तपाईँहरूको यो चाहिँ एउटा सोच अभियानमै जुट्नु भएको छ।
एकदम एकदमै
अब चाहिँ भोलिको दिनमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने सोच बनाउनु भएको छ?
यस्तो छ। अब हामीले करिब करिब हामीलाई सहयोग गर्ने संस्थाहरू धेरै पनि जोडिसक्नु भइसकेको छ र हामीले पनि यसलाई अलिकति व्यवस्थित गर्न पनि स्पोन्सरहरू पनि हामीले लगभग पाइसकेको छौँ। हामी डकुमेन्ट तयार गर्दैछौँ। हामीसँग अहिले सिभिल ब्याङ्क पनि, सिभिल ब्याङ्कको हाम्रो रत्नगर शाखाले हामीसँग उहाँले नै फोन गरेर हामीले हिजो भर्खरै उहाँको शाखा ब्रान्च म्यानेजरसँग पनि कुरा भइसकेको छ। र त्यस्तै गरी अरू भने नारायणघाटतिरको र बाहिरबाट देश विदेशबाट सम्पूर्ण यो हाम्रो कपडा ब्याङ्कलाई सहयोग गर्नको लागि चाहिँ एकदम उत्साहित हुनुहुन्छ र हामी पनि एकदम उत्साहित छौँ। र कसरी व्यवस्थापन यहीँ पुलमा मात्रै नराख्ने, कहीँ एउटा चाहिँ कहीँ कोठा या के गरौँ भनेर त्यो सोचले चाहिँ हामी अगाडि बढिसकेको।